लुप्ते।
हजुर मनपा हात उसको ठिराएर पानी बनाइन्छ फेरि पानीले।
यो त भान्जा कतितिर होला 5तिर।
यहाँ बाँध्दैछु म यसलाई हामी। सट्ट खोइ म पक्रिनु
हामी पा बाँध्छु है साथीहरू, थोरै
सट्ट यसरी बाँध्ने हो पा चाहिँ। खोटाङको अर्गानिक मनपा साथीहरू, मार्नु पनि त्यस्तै मिहिनेत लाग्छ।
दुईवटा भनेर हाम्रो 11वटा भइसक्यो है गाइस। आज ख्याल ख्यालमै पक्रेको पाहरू एकछिन कुद्दा कुद्दा पक्रेर अब चाहिँ
ल गाइस, ल गाइस निक्ल्यो,
ए कत्रो भाले थियो आमा।
भाले नि हो। ल गाइस भाले नै रहेछ।
ल अघि उनीहरूको त अर्कै होला हौ दाजु, कत्रो भाले।
ल आमा यसको पोन्च देखाउनु त, पोन्च। हेलो अनि गुड मर्निङ, नमस्ते भन्दै सबैजनालाई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु होइन। र आज पनि सधैँ चाहिँ हिजो र अस्ति पनि हामी खोलातिरै गएको थियौँ र आज पनि उतातिर खोलातिरै जाने भनेर फोन गर्नुभएको थियो अघि मलाई। सो हाम्रो उमेश मामा र हाम्रो भाइ, हामी आज पनि तिनैजनाको टिम हो। र आज अलिक टाढो जाने जस्तो सल्लाह गर्दै हुनुहुन्थ्यो। सो कहाँ कुन खोला जाने भनेर त मलाई पनि ठ्याक्कै थाहा छैन। सो म तल झर्नुपर्ने हुन्छ र अहिले चाहिँ म यहाँ साथी घरमा थिएँ माथि जलनकोमा। सो ऊ र म चाहिँ सानोदेखिको एकदम जिग्री हो होइन। उसँग पनि जानुपर्ने थियो तर उसँग जानुपर्ने चाहिँ यहाँ माथि हो। सो म भोलि जानेछु त्यतातिर चाहिँ रमिते डाँडा। सो त्यहाँ माथि चाहिँ अलिक यताभन्दा नेट पनि चल्छ भन्ने जस्तो सुनेको छु, त्यहाँनिर जानुपर्ने छ। सो भिडियो अपलोड गर्नु नपाएको पनि 2-3 दिन जस्तो भइसक्यो, त्यस्तै लगभग त्यति भयो होला। सो भिडियो अपलोड गर्नु पाएको छैन, भिडियो मात्रै गरेर गरेर भइरहेको छु। अनि यो हाम्रो घरहरू, हाम्रो मामालाई घर यहाँ छ यहाँनिर। सो यहाँ तल सेतो देखेको चाँप हो र म जानुपर्ने चाहिँ यो तल घरमा निलो ब्लू कलरको टिन देखिरहेको छ, त्यहाँ पुग्नुपर्ने छ। अनि त्यहाँ चाहिँ दुईजना मलाई पर्खिरहनु भएको छ। सो अब धेरै ढिला नगरी तलतिर झर्नेछु। त्यो हाम्रो पाहाडहरू यो टेम्के डाँडाले टेम्केपट्टिको यो सबै घामहरू चाहिँ यो 9 बजी या 9:30 बजी भन्दाखेरि त्यहाँभन्दा अगाडि चाहिँ घाम आइपुग्दैन, किनकि यो यत्रो अग्लो अग्लो डाँडाहरूले छेकेको छ नि त यहाँनिर त। अनि यस्तो गहिरामा छ हाम्रो घरहरू चाहिँ, त्यही भएर अलिकति डाँडा भनेको यो भागमा छ, यो भागमा गएर डाँडा चाहिँ। र नेट चलाउनु जानुपर्ने भन्ने ठाउँ चाहिँ यही डाँडा हो। यो डाँडाको यो भागमा चाहिँ अलिक नेटवर्क दिन्छ भन्दै थियो जलनले पनि, र भोलि त्यहाँ जानेछु। सो भिडियो पनि अपलोड गर्नेछु। गाइस यता जाँदैछु म। यो हाम्रो नस्पतिको रुख यसरी फुल्दै रहेछ। अघि सुरु सुरु देखाउँदाखेरि पाखाहरू चाहिँ माथितिरको हो। म चाहिँ गलीपट्टि निक्लेको छु। यो हाम्रो बारीहरू, यो सल्लाह 3टा 4टा थियो। घाँसहरू चाहिँ लगभग काट्छ भएको नि, बाह्र घाँसहरू हो। यो गगन भइहाल्यो, यो हाम्रो नस्पति भइहाल्यो, फुल्दै रहेछ अलिअलि। सो गाइस हाम्रो गलीगोठ सानोमा म यताउति थोरै कुद्थ्यो त म भयो अनि मेरो साथी जलन, दुईजना भएपछि हामी कहाँ कहाँ पुग्ने पुग्ने क्या, यस्तो घाममा पुग्दिन्थ्यौँ कि यति छिटो। यो पाखाको जङ्गलहरू, यो खरबारी हुँदी क्या, त्यो तिन तेरत भन्ने चरा यत्रो यत्रो हुन्छ, त्यो कुखुरा जत्रो हुन्छ, त्यो खेदाउनु थोरै निक्लिँदैनौँ हामी। यही माथिको डाँडाहरू हो त्यो ठाउँ। यो डिल अझै लडेको रहेन, यत्रो रहेछ। यसको सरू चाहिँ खन्नु सकेको रहेछ, तर यो पुर्नु चाहिँ पुरेको रहेन, किन हो पुरेको छैन रहेछ। गलीगोठ गली घर यो माथिको भाग भत्केर चाहिँ लडिसकेछ, मुनिको भाग यस्तो रहेछ। यसरी यो पनि दुलो भएछ। यो मौरीको घार थियो यहाँनिर, यो थोरै दुलो देखेकोमा। यतापट्टि गोठ लडिसकेछ, यस्तो छ है होइन। सो आज चाहिँ म खासमा चाहिँ हामी आज खोलातिर जानुपर्ने हो, तर म चाहिँ अलिक माथि भएको कारणले यताउतिको नजर देखाउँदै देखाउँदै झर्दैछु, सानोमा कुदिनेको ठाउँहरू देखाउँदै झर्दैछु यताउति म। सो बोल्दा बोल्दै ठाउँ पनि लगभग आइपुगे जस्तो छु यस्तो है। र मेरो साथी घर यहाँ छ, यहाँ माथि। ओके गाइज, लागौँ लागौँ। अलिकति आजको भिडियो चाहिँ मेरो लामो होला कि जस्तो लाग्दैछ है। सो अलिकति छोटो छोटै भिडियो बनाउँ भएन, भिडियो गर्दा गर्दै लामो भइहाल्छ। सबै मलहरू बोक्नु भएको रहेछ, मकै छर्नु हुने होला अब सायदै। यस्तो छ ठाउँ गाइज। यो मेरो मामालाई गाउँ चाहिँ यस्तो छ है, चट्ट पारेर। सो गाइज, अब म चाहिँ भिडियोलाई अफ गर्नु हो अनि तल झर्ने हामी बेला हुन्छौँ। अनि खोलातर्फ लाग्दै गर्दा मात्रै भिडियो गर्नेछु म। अब चाहिँ म कल गर्नु पऱ्यो हाम्रो भाइलाई, कता आइपुग्यो कतातिर जानुपर्ने भनेर चाहिँ। ओके गाइज, ल है साथीहरू, हामी चाहिँ भेला भइसक्यो। हामी हाम्रो सोल्टी भाइ अनि उमेश मामा, यता म छु होइन। अनि अब चाहिँ हामी खोलातर्फ लाग्यौँ। सो हामी जानुपर्ने चाहिँ अब र तल झर्छौँ र तल झरेर यो पारिपट्टिको रोड रोडे रोड रोडे रोड रोडे रोड हुँदै उता कट्नेछौँ हामी। अनि उता कटेर यो देखेको डाँडा जुन यहाँनिर छ, यो डाँडा पनि कट्नेछौँ हामी आज चाहिँ। यो डाँडा यो लहरको कटेर पल्लोबाट जान्छौँ बेलिया खोला। सो बेलिया खोला कि के भन्ने हुन्थ्यो, हाम्रो उमेश मामा अनि सोल्टी र हाम्रो ज्वाइँ हुनुहुन्छ, बेलिया खोला भन्नुहुन्छ। बेलिया खोला नै पुग्छौँ या त्यो भने उता पुग्छौँ भनेर त्यो चाहिँ ठ्याक्कै थाहा छैन मलाई। र अहिले हामी ताकेर हिँडेको भनेको चाहिँ बेलिया खोलासम्म हो। सो गाइज, के कस्तो हुन्छ आजको होइन, कस्तो हुन्छ, पा कति मर्छ त, भिडियो हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुँदा सब्सक्राइब र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। यस्तै भिडियोहरू लिएर आउनेछौँ। सो गाइज, अब हामी बाटो लाग्छौँ भनिसकेको छु। त्यसै गरी ओह्रालो हाँकिसक्यौँ हामी। अब म चाहिँ भनेको सिधै खोला तरेर मात्रै भिडियो गर्नेछु। यहाँदेखि धेरै तलसम्म गर्ने मेरो भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर सिधा खोला तर्ने हो। अनि यो पारी तरेर उता हाम्रो रतनछाप साइड निक्लेर मात्रै बनाउँछु म। ल साथीहरू, अहिले चाहिँ हामी खोला पार गरिसकेको छौँ र हाम्रो धुमा गाउँ पारी भइहाल्यो। र अहिले हामी रतनछाप टेकिसक्यौँ। मैले चाहिँ जस खोला तरिसक्यौँ। साकेला गाउँपालिका र धुमा गाउँ भयो हाम्रो, र साकेला गाउँपालिका रतनछाप 2, यो पनि साकेला गाउँपालिकै पऱ्यो है। सो साकेला गाउँपालिका 2। र यो चाहिँ हाम्रो हाइवे रोड हो। र यसरी अब जाँदैछौँ हामी, बाटो साटो काटिसक्यौँ। जस अब भन्ने चाहिँ धेरै लामो पनि भिडियो हुनसक्छ र अगाडि अगाडि पनि मैले भिडियोहरू अलि निकै नै गरेँ जस्तो लागिरहेछ। त्यही भएर अब चाहिँ म सिधै हामी बेली खोलातर्फ लागिसकेको छौँ र बेली खोला पुगेरै पाहरू पक्रेको होइन, एकचोटि त्यतातिर हामी भेटिनेछौँ। ल साथीहरू, हामी चाहिँ अब बेली खोलामा आइपुगिसक्यौँ। हाम्रो खोला चाहिँ यही हो। अब पासा घोच्ने हामीले यसरी यो मलिबासको बनाइसकेको छौँ र यसरी अब यी हाम्रो घोच्नु स्टार्ट पनि भइसक्यो यहाँनिर। सो गाइज, अब हामी चाहिँ यो खोलै खोला खोलै खोला माथि कहाँसम्म पुगिन्छ माथि जानेछौँ अनि भरे फर्केर झर्ने हो। सो गाइज, यता माछा पनि छ कि तपाईँ अब
हामी चाहिँ खोला आइसक्यो है। टक्कसँगले हाम्रो बेलिया खोला भनेको चाहिँ यही हो। तर यहाँबाट सबै पानी लगेर चाहिँ खोलालाई चाहिँ पानी पुग्ने रहेछ।
छैन रहेछ केही पनि।
अहिले चाहिँ माथि
सो गाइज, अब उकालो चढ्यो।
गाई हो, गाई हो।
अन्त गाइज गाइज हो, गाइज गाइज नि हो। ल है जोड्यौँ है हामी, सट्टै चढ्यौँ यताबाट।
खोला चाहिँ अस्ति आएको थियो, यस्तो कतिपय माथितिर भेटेको भेटेको थियो।
ल सो नयाँ ठाउँ नै भन्नुपर्छ मेरो लागि चाहिँ यो खोलाहरू। र भिडियो हेर्नुहुने तपाईँहरूको कतिजना कहाँ कहाँबाट हुनुहुन्छ सो कमेन्ट गर्नु होला। पा कसलाई पाको मिट कसलाई मनपर्छ होइन, त्यो पनि कमेन्ट गर्नु होला। कतिपयले त चिन्नु पनि हुन्न होला सायद।
यसरी अब यस्तोमा घोच्दै जाने हो। सो अब चाहिँ हामी जहाँ पाहा भेट्नेछु, पाहा भेटेको ठाउँतिर मात्रै म क्यामेरा खोल्ने छ। अब चाहिँ लगातार सिधै जानेछौँ उकालोतिर। सो जाडो जाडो छ, टोपी चाहिँ हाल्नै पर्छ होइन, चिसो लाग्छ नभए उकालो लाग्ने हो। ओके मासतिर जाउँ। यहाँ चाहिँ हाम्रो एउटा पा छ कि साथीहरू, यहाँ बसिरहेको छ गएर
खोलो खोलो खोलो।
सट्टैलाई चाहिँ अब
कोही त म त्यसलाई खै खर्च खेलिदिउँ
यही त सोल्टी पकाड्नु त मेरोमा पनि खिच्दैन।
ढुङ्गा त होइन हेरिदिनु।
मन
यो नुन ढुङ्गा छ कि जस्तो लागेको छ।
त्यो अर्को पनि एउटा
ओछे हो त ल।
लुट्टे
हजुर मनपा हात उस्त ठिराएर पानी बनाइन्छ फेरि पानीले।
यो त झन् कतितिर होइन 5तिर।
यहाँ बाँध्दैछु म अहिले हामी।
अहिले अलिक ठुलो हुन्छ, अलिक ठुलो छ। यो त पल्टाउनु सकिँदैन होला।
ल यहाँनिर है छवटा भयो हाम्रो आज। हाम्रो ढिलो भेट्यो तर निकै हिँडेर चाहिँ हामीले भेट्यौँ। यता आउँदै पन्चाउनेछौँ अब हामी।
परबारे
अनि पर यहाँबाट पनि झर्छ, झर्नु त पानी त।
परबाट खोल्दा चाहिँ तल मात्र हुन्छ।
यसरी हामी पानी खोल्ने सोच्दैछौँ यहाँ। यस्तो छ थाङ्गा माथिको। ल त्यो अब चाहिँ हामी यहाँ घटाउनु पानी घटाउनु छ यहाँको होइन।
यसलाई यो ढुङ्गा
त्यति बेला भिडियो अफ गर्दैछु म। ल साथीहरू थाङ्गामा आइसकेको छ। यता तलबाट निक्लेको यसरी यहाँ भेट्यौँ फेरि तिनवटा यो दुलोमा थियो। त्यहाँ चाहिँ हाम्रो पाइ 8-9वटा भइसक्यो अहिले चाहिँ। अघि 5वटा भएको थियो, फेरि पक्रेर 6, 7, 8, 9वटा भयो। यता अझै हेर्दैछौँ हामी। भाइ यो उताको कुना कुनाको चेपामा हेर न, यस्तो ठाउँमा हुन्छ। उता माथि माथि चेप छ नि, त्यता त के स्थिति छ घोचौँ त।
हजुर यहाँ
हजुर माथिको पानी चाहिँ झर्दैछ, त्यो ठुलो ढुङ्गा मुनि पनि हुनसक्छ, हुन्छ हुनु चाहिँ यस्तोमा। त्यो तर त्यहाँ एकदम गाह्रो छ त्यहाँ त निक्लिनुलाई। हाम्रो निश्चल भाइ जाँदैछ त्यहाँनिर चाहिँ अब यसरी ओडार मात्रै हो। ए त्यो मासतिर के छ होला,
होइन
फर्किनु पर्ने हो कताबाट मासतिर निक्लिनु होला मामा।
घरतिर जाने कि के गर्ने?
माथिल्लो स्टेप पुगेर पनि नभए एकदम हेर्दै खाऊँ कि के गरौँ।
कुन छ हल्लाउने के हल्लाउने ठाउँ हल्लाउन
ल म पनि माथि चढ्नु पऱ्यो होइन। चोट त के भन्नु र गाइस, घाउ चोट त म त भन्नै हुँदैन। चोट चाहिँ अघि लागेको थियो घरको, यो खुट्टाभरि चोटै चोट छ। ल गाइस अलिअलि अलिअलि गर्दै हामी त त्यहाँ तल थियौँ, कहाँ तल थियौँ, कहाँ तल थियौँ भन्नै सकिँदैन। यति तलबाट आयो भनेर आज
ओ के छ त
हामीले दुईपट्टि खिचेको रहेछ, दुई साइडमा।
ओ के छ त नि
के छ
यहाँ पा भेट्यो भन्ने कुरा आउँदैछ।
यता यो दिनु छ ओ के छ त नि
तलतिर छाँगा छ।
भोक लाग्नु थाल्यो, पास पनि भेट्नु थाल्यो।
यहाँ आजको हाम्रो शिकार यहाँ पखाल्नु पऱ्यो।
के छ त नि पा भेट्यो नि।
ल आजको हाम्रो सिकारी गाइस यो उनी कुँडमा घोच्दाखेरि उन्नेको त एउटा चाहिँ यहाँ नौवटा छ हाम्रो नौवटा।
अब
मलाई यहाँ निक्लिन्छ कि भन्ने लागिरहेछ, आशा छ। यहाँ छ एउटा भन्ने आशा। घोसिरहनु भएको छ घोच्नु चाहिँ। भेट कस्तो छ निशानी भेटेका र
के नआउनु ए यता आउँछ है, हेर है, यता आयो।
ढुङ्गै उचालिदिउँ क्या जुरुक्कै,
निकाल्नु ए हात
हातले त भेट्दैनन्।
हात रहेछ त कत्रो पाएको झन्डै पाएको।
ढुङ्गा उचालिदिउँ।
हजुर निकालिदिन्छु है त म।
ए पल्टिन्छ उता।
भेट्यो
उता कत्रो हौ छोरा, यहाँनिर छ है, बाहिर हेर ल।
यहाँसम्म आएको छ। अझै निस्किन्छ दुईवटा ढुङ्गा निकाल्नु नि।
ल उन्ने अहिले चाहिँ सट्ट। अब चाहिँ उन्नेको जस्तो लाग्दैछ मलाई पनि। उन्ने हो। आयो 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 आयो।
ल त पक्राएर अब चाहिँ
ल गाइस निक्ल्यो,
ए कत्रो भाले थियो आमा।
भाले नि हो। ल गाइस भाले नै रहेछ।
ल अघि उनीहरूको त अर्कै होला हौ दाजु।
ल आमा यसको पोन्च देखाउनु त, पोन्च चट्ट भाले निक्ल्यो।
कत्रो भाले पन्च भाले पन्च गाइस। अर्को होला दाजु अघि उनीहरूको त।
यहाँ छ हाम्रो उन्नेको छ त्यो छैन हो, उन्नेको रहेछ उन्ने त। त्यो पनि यस्तो भित्र छाँगा छाँगा पनि हुन्छ कि। अनि यो चाहिँ हाम्रो घोच्नु पर्ने हुन्छ। अर्को छ मामा, त्यो त अब ठुलो है।
कति छ
चेप्छ गाइस यहाँ चेपेको। ल चेपेर झुन्डै हो।
ल त यहाँ देखाउँ न यस्तो बेला कति पर्सेन्ट अरे।
ल यहाँ देखाउँछु टक्क चेपेको यसरी चाहिँ गाइस चाहिँ
यसरी च्याप्प चेपेर भालेले चाहिँ साथीहरू।
मर्दा झर्दैन क्या यो।
ए छ दाजु
थोरै साइड छामदेखि छाम्दा चाहिँ
यस्तो साथ चेप्छ है।
पोथीहरूले चाहिँ त्यसरी चेप्दैन, भाले चाहिँ त्यसरी चेप्ने गर्छ।
अर्कोमा छ ओइ कत्रो भाले
ओहो अर्को पनि निक्लिसकेको छ यहाँ यार।
यो भाले नै दुईटा भाले। यसलाई चेप्नु लाउँ है। चेप कडा ए कडा।
चेप चेप
यो चाहिँ अलिक लास्टेको भाले। दुईटा साथीहरू भाले भाले भाले।
ओभर ठुलो ठुलो छ होइन यिनीहरू। सो यिनीहरूले पनि तलतिर खेलाएको पोथीहरूलाई होला भालेहरूले। त्यो गाइसी
म त्यस्तो भाले। ए ए
ल गाइसी
ए अब त्यो यो भालेले पक्रेको पक्रेको छोड्दैन अब त्यो सानो भाले। बाँधेको
सो यसलाई बाँध्ने कार्यक्रम गरौँ। खै यता यता गर्नु त।
ल हजुर हजुर।
ल बाँधौँ त यसलाई चट्ट यहाँनिर।
उयो ढुङ्गा मुनि पनि पाएको छ हौ।
यो मुनि होइन कुर्चे देखिरहेछ, देखिँदैछ। यसलाई बाँधिहालौँ त, खै जहीँ ल्याउँ त
ए यहाँ ल्याऊ।
चट्ट। खै एउटा म पक्रिनु
हामी पा बाँध्छु है साथीहरू थोरै।
चट्ट यसरी बाँध्ने हो पा चाहिँ। खोटाङको अर्गानिक मनपा साथीहरू, मार्नु पनि त्यस्तै मिहिनेत लाग्छ।
दुईवटा भनेर हामीले 11वटा भइसक्यो है गाइस। आज ख्याल ख्यालमै पक्रेको पाहरू एकछिन कुद्दा कुद्दा गरियो।
ल गाइस त्यसको र्याल हो यो।
11वटा हाम्रो पा त्यत्रो भइसकेको छ, देखिसक्नुहुन्छ। आजको मनपाहा चट्टसँगले दामी छ होइन।
के ख्याल खालमै आज त थुप्रो निक्लिसक्यो।
ल अब एकछिनमा भेटौँ है त।
हिजो पनि हामीले 8-9वटा जस्तो लगेको थियौँ। सो हातमा अलिकति पखाल्नु पऱ्यो, हात पखाल्नु कुँडोमा हात लगाइदिउँ न अलिअलि होइन। सो गाइस अब चाहिँ हामी घरतर्फ लाग्छौँ र हामी निकै माथि आयौँ। लगभग हामी चोटि कति माथि आयौँ होला,
त्यो पनि हामीले साथी लगभग कति जति आइयो
500 मिटर
हामीलाई त
धेरै आयो है। सो धेरै माथि आयो, यहाँदेखि उँभो चाहिँ हामी जाँदैनौँ। र आजको हाम्रो पामाराई यस्तै थियो, तपाईँले भिडियोमा देख्न सक्नुभयो होला। हाम्रो आजको पा भने चाहिँ 10वटा लगभग 11वटाको हाराहारीमा छ। सो हिजो हामीले 9वटा 8वटा 9वटा पक्रेको थियौँ, अनि आज हामीले 11वटा पक्र्यौँ। हिजो हामी 3जना थियौँ, आज हामी 4जना थियौँ। त्यही भएर हामीले तलतिर पनि हामीले धेरै मार्ने कोसिस चाहिँ गऱ्यौँ होइन, तर दहहरू निकै ठुल्ठुलो थियो। 10-15 जस्तो चाहिँ दहमा पसी गयो र हामीले दहमा पसेको हामीले खासै त्यसलाई निकाल्ने कोसिस गरेनौँ, धेरै गहिरो गहिरो। अनि पानी पनि एकदम चिसो गाइस, पानी यति चिसो नि त्यो फ्रिजमा राखेर निकालेको त्यो आइसको डल्ला जस्तो, आइसको डल्ला बिलाएको हुन्छ, त्यत्तिकै त्यस्तो चिसो पानी। त्यो कारण हामी चाहिँ धेरै पकाएन। सो गाइस मैले बोल्दा बोल्दा एउटा यहाँ चिज देखिहालेँ, यसलाई चाहिँ हामी सुनखरी भन्छौँ। यसको गाई चोप्ने यो उयो हुन्छ, ल सुनखरी, यसको गम हुन्छ गाइस, गम कतिपयलाई थाहा छ छैन होइन, यो भित्तैभरि छ है यसरी यो। अब हामी घर लाग्यौँ, घर पुग्नु पनि हामीलाई यो जङ्गलै जङ्गल। अब सोल्टी हामीले घर पुग्नु कति टाइम लाग्ला? 1 घन्टा लाग्छ है। घर पुग्नु हामीलाई 1 घन्टा लाग्छ। के हो होइन त, चिरो जस्तो देखेको क्या, चिरो जस्तो देखेको क्या मैले गाइस। सो बिचसम्म आउँदाखेरि चाहिँ होप पनि हराइसकेको छ। आज खासै भिड लाग्छ लागेको थिएन, तर लास्ट लास्टमा आएर चाहिँ एकै ठाउँ 5वटा 3वटा 5वटासम्म भेट्यो। अनि जोस रमाइलो भयो आजको दिन, खुसी लाग्यो। अन्तिममा आएर मनपा पनि भेट्यो। सुरु सुरुमा चाहिँ अब तलतिर नभेट्दा चाहिँ अब होइन खासै भेट्ला जस्तो फिल थिएन र घर फर्किने पनि भन्दै थियौँ। सो तर हामी घर फर्किनौँ, हामीले निरन्तरता अगाडि बढिराखौँ बढिराखौँ। बढ्दै आउँदाखेरि लास्टमा जसरी पनि भेट्यो 10-11 जस्तो। बाटो यस्तो हुन्छ गाइस जङ्गलघारीमा। सो जङ्गलमा चाहिँ मृग, कालिज अनि तितराहरू लगायत थुप्रै थार जनावरहरू चाहिँ एकदम बाक्लो पाउने गर्छ प्रशस्तै। सो यसरी यो बड्कोलाहरू, यो बड्कोला देख्दा चाहिँ बाख्राहरूको भन्नु होला, तर यो बड्कोला चाहिँ मृगको, मृग थारहरूको बड्कोला हो। घना जङ्गलभित्र छौँ हामी आज। सो हामी पल्लोपट्टि पाखामा निक्लेर अलिकति हामी बस्नेछौँ एकछिन साइडमा होइन। गलेको पनि छ। त्यही भन्दै भोक पनि एकदम लाग्दैछ। हामीले खाजा पनि ल्याएको थियौँ ल्याउनु चाहिँ, खाजा चाहिँ हामीले तलै खाइदियौँ। खाजा लिएको कारणले भोक हो कि भनेर पा नमरेको भनेर खाजा चाहिँ तलै खाएर निक्ल्यौँ। अहिले चाहिँ भोक लाग्दैछ गाइज, के गर्नु, भोक लागेर हामी जङ्गलमा झारपात खानु भएन, के खानु भएन भन्दा कटुस त छ नि भुइँभरि, यो कटुस त छ नि, के गर्नु, यो सकेसकेको हो। विशाल उडाड यस्तो हुन्छ गाउँ। यो चाहिँ दुम्सी लुक्ने दुलो ढाँड गाइज। त्यहाँ त के को त्यो फुलहरू छ त हौ त्यहाँ त। हो ए हामी त छुट्यौँ त, माथि पाएछौँ त है।
यता जाउँ न, त्यो माथिल्लो बाटो छैन हो, त्यो निस्किन्छ।
यही गरेर त झोलामा हालिन्छ।
ल है गाइज, अब चाहिँ हामी निकै अप्ठ्यारो बाटो आइएको छ यसरी, कि भिरमै आइयो त, भिरमै आएछ यो। अब चाहिँ फोन अफ गरेर हिँड्नुपर्ने हुन्छ, एकदम अप्ठ्यारो बाटो हुन्छ अब चाहिँ। ल है साथीहरू, हामी चाहिँ बल्ल बल्ल त्यहाँ परको जङ्गल मरेर छिचोल्यौँ। साह्रै अप्ठ्यारो बाटोहरू थियो, अहिले चाहिँ हामी अलिक सजिलो बाटो आएको छौँ। यो हेर्दा चाहिँ खेती गर्ने ठाउँहरू जस्तो छ, गरा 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 मिलाएर आएछ। र अब हामी जानु अझै निकै छ। यो तल त के हो त्यो उयो पुल तानै बनाएर छ त हौ, को कुदेर आउँछ यहाँ त, कि घर छ यहाँ? एउटा घर रहेछ।
घरमा निस्किन्छ अब त।
ल जङ्गलहरू यस्तो छ।
हामी चाहिँ यही जङ्गल कटेर निक्लेको हो, निकै परबाट आएको हामी चाहिँ। हामी अझै पनि पुग्नुको लागि निकै छ बाटो। सो यहाँ डिलबाट तपाईँहरूलाई देखाउँछु म हामी पुग्नुपर्ने कहाँ भनेर। घर चाहिँ कहाँ छ यो? यता त सब तोरीहरू त्यतातिर छ है त साथीहरू। अब देखाउँछु तपाईँलाई म कहाँ पुग्नुपर्ने हामी भनेर चाहिँ। ल यो तोरी बारी रहेछ यहाँनिर। हामी जानुपर्ने भनेको यो अन्थरको पोल छ यहाँ, यो पोलको डाँडा, यो गाउँ एउटा गाउँ भइहाल्यो। सो हामी चाहिँ त्यहाँबाट कट्नुपर्ने हो। त्यो पोल भएको जुन देखेको छ त्यहाँबाट उतापट्टि हो हाम्रो चाहिँ घर। पल्लो डाँडा देखेको छ जुन डाँडा हो, त्यो डाँडाबाट ठिक उतापट्टि पर्छ। यो डाँडा कटेर पल्लो डाँडा छ, त्यहाँ उता पर्छ हाम्रो घर चाहिँ। त्यहाँ पुग्दा निकै रात हुन सक्ने स्थिति छ होइन। पहिले नागिहाल्छु ल भनेर बोल्छु। ल सिरिडमा झन् हिँडेको हिँडेछौँ हामी तिनजना पर हुनुहुन्छ, फेरि म पछाडि भिडियो बनाउँछु। सो निकै बाटो छ उता पुग्नुको लागि। घर पुगेर भन्दा नि म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्दैछु बाटोमै। सो गाइस के कस्तो लाग्यो मेरो भिडियो होइन, सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस्तो भिडियोहरू जोडिँदै नयाँ भिडियो हेर्नुको लागि नयाँ ठाउँ जानेछु। सो अर्को भिडियोमा भेटौँला, आजको लागि यति नै। Okay, bye bye guys, bye bye.